संविधान खारेज हुँदैन भने त यो संविधान लङ्गडो भइसक्यो त। उहाँ मन्त्री बन्ने कहाँबाट हैसियत छ त? प्रधानमन्त्री बन्ने हैसियत कहाँ छ यही संविधान अन्तर्गत हो भने? आन्दोलनको परिस्थितिले सिर्जना भएको एउटा विषम परिस्थितिमा बनेको सरकार हो नि यो।
हो।
अनि यो संविधानलाई संविधान संविधान भनेर उहाँहरू हिँड्ने हो भने उहाँले त मुलुकलाई फेरि खाल्ना लाने काम गर्दै हुनुहुन्छ। उहाँहरूले बन्न हुने संविधानको कुरा गर्ने भनेपछि यो कुनै हालतमा मिल्ने कुरा होइन।
ए सरकार चाहिँ संविधान बाहिरबाट बन्ने, अरू कुरा चाहिँ फेरि संविधान देखाउने। हो,
हेर्नुहोस्, ती नराम्रो हुन सक्दछ, दल नराम्रो होइन, हामीले खोजेको दलविहीन व्यवस्था पनि होइन, हामीले खोजेको बहुदलीय प्रजातन्त्र नै खोजेको हो।
नराम्रो होइन नि।
सङ्घीयता खारेजीको कुरा छ। अब अहिले त यो सरकारले सङ्घीयता तत्काल खारेज गर्नुपर्ने, तत्काल सङ्घीयता खारेजीको लागि सिफारिस गर्नुपर्ने। किनभने होइन, खर्च कटौतीको अङ्ग त होला, तर के भन्नुहुन्छ भने ठुलो रकम रोक्न नसक्ने, सानो रकममा कटौती गर्ने जुन कुरा छ यो पनि देखावटी कुरा मात्रै भयो।
स्टन्टमा
यो सबै जनताको भावना समेट्नु पर्दछ यो सरकारले। अब पनि मुलुकलाई द्वन्द्वमा जाने वातावरणबाट अन्त्य निकास दिने हो भने सबैलाई समेट्नु पर्दछ। जेनजी आन्दोलन युवाहरूको आफ्नो भावना हो र त्यहाँभित्र पनि केही युवाहरूले राजा चाहिन्छ भनेर आवाज पनि उठाएका छन्, यो संविधान परिवर्तन गर्नुपर्छ भन्ने आवाज पनि उठाएका छन्। यो मुलुकमा सुशासन दिनको लागि प्रेरित भएर गरेका युवाहरूको आन्दोलन हो। त्यस कारणले गर्दा ती शहीदहरूको रगतमाथि बसेर, त्यो शहीदहरूको रगतमाथि टेकेर जसले जसले सत्ता प्राप्त गरेको छ त्यसमा खेलवाड गर्ने काम भयो भने त्यो सही हुने अवस्था छैन। त्यसको परिस्थितिले सबै दलहरूले राजालाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने वातावरण अहिले सिर्जना भएको छ। सेनाले मात्रै लगेर नारायणमा राखिदिने बित्तिकै त्यसले स्थायित्व पाउँछ कि पाउँदैन भन्ने त्यो छुट्टै बहसको विषय हुन सक्दछ। तर अहिले मुलुकले भोगिरहेको समस्या, अहिले देखिरहेको समस्या र अब मुलुकले पाउने निकास भनेको राजा सहितको सबै दलहरू बसेर गर्नुपर्दछ, समस्या समाधान गर्नुपर्छ। दलहरू निषेध गरेर होइन, दलहरूलाई पनि सहमति हुनुपर्दछ र राष्ट्रिय एकताको सरकार बन्नुपर्दछ।
राजा सहितको दलहरूबीच सहमति हुनुपर्छ।
हामी देख्दैनौँ 84 आउँदैन भन्यौँ, अरूले 84को मिसन 84का कुरा आए, मिसन 84 धेरैले भने, धेरै दलका नेताहरूले पनि भने, तर हामीले के भन्यौँ भने 84 आउँदैन, 84 देख्दैन यसले भन्यौँ।
हो हो
त्यसमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रतिबद्ध हुनुपर्दछ, सबैले त्यसतर्फ प्रेरणा दिनुपर्दछ। मेरा गोरुका 12 टक्का भनेर जाने हो भने अहिलेको भन्दा खराब अवस्था सिर्जना नहोस् मुलुकमा।
हो
मैले गरेको लुकाउन सकिन्छ भन्ने खालका खेलहरू खेलेका कारणले अहिले जनतामा आएको आक्रोश त त्यही हो नि, नत्र किन व्यक्तिको घरहरू जलाउँछन्? र केही उदण्ड मान्छेहरूले व्यक्तिगत रिसिपीमा राम्रो मान्छेहरूको पनि जलेको होला।
हो
छानी छानी हान्नुभन्दा पनि जुन माग लिएर गएका युवाहरू थिए तिनीहरूको हत्या, तिनीहरूको रगत देखिसकेपछि आम नेपाली जनता एक भएर उठ्यो।
होइन। हामीसँग संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नवराज सिमखडा हुनुहुन्छ। सिमखडाज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, कसरी हेरिराख्नु भएको छ विकसित घटनाक्रमलाई? अहिले अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। जेनजी आन्दोलन कारण काङ्ग्रेस एमालेको दुई तिहाईको शक्तिशाली सरकार ढलो र अहिले मन्त्रीमण्डल पनि विस्तार भइरहेको छ सुशीला कार्कीको नेतृत्वमा। अहिले दसैँको माहौलमा छौँ हामी। अब राप्रपाले एक ढङ्गले राष्ट्र संस्था हिन्दू राष्ट्रको एजेन्डा लामो समयदेखि बोक्दै आइराख्दाखेरि यो आन्दोलन पनि राप्रपाले त्यो ढङ्गको मुद्दालाई चाहिँ स्थापित गराउन अलि नसकै हो कि अब त्यो मुद्दा कहिले स्थापित होला त भनेर पनि कतिपयले चिन्ता जाहेर गरेका छन्। बदलिँदो परिस्थितिलाई कसरी हेर्नु भएको छ सिमखडाज्यू?
सर्वप्रथम त वर्तमान अवस्था सिर्जना हुनुमा मुलुकभित्र रहेका ठुला दलहरूको अकर्मण्यताको कारणबाट नै वर्तमान अवस्था सिर्जना भएको हो।
हो हजुर
यो कुराहरू मैले पनि पटक पटक तपाईँहरूको च्यानल मार्फत व्यक्त गरिसकेको हो।
हो
84 यो संसदले देख्दैन, अर्थात् 84 सम्म हामी पुग्न सक्दैनौँ भन्ने कुरा चाहिँ भनिरहेको हो।
हो
किनभने तत्कालीन अवस्थामा रहेका ठुला दलहरू अहम, घमण्ड
हो
र स्वेच्छाचारी,
सर्वसत्तावादी होइन,
सर्वसत्तावादी सोचबाट उहाँहरू ग्रसित हुनुभयो। उहाँहरूले आफ्नो परिवार, आफन्त बाहेक अरू कसैलाई पनि देख्नु भएन र मुलुकमा प्रजातन्त्र छ भन्नुभयो, गणतन्त्र छ भन्नुभयो, लोकतन्त्र छ भन्नुभयो, त्यसको खिल्ली उडाउने काम उहाँहरूले नै गर्नु। र जनतामा जुन आक्रोश थियो त्यो आक्रोश हामीले अनुभव गरिरहेका थियौँ र मुलुकले ठुलो परिवर्तन खोजेको छ भनेर अनुभव गरिरहेका थियौँ। वास्तवमा अहिले परिवर्तन भयो र परिवर्तन हुँदा दुखद परिवर्तन भयो। दलका नेताहरूले घमण्ड नगरेको भए, अहमवादी प्रवृत्तिलाई अगाडि नबढाएको भए यो खालको ठुलो क्षति हुँदैन थियो। हेर्नुहोस्, अहिले यस घटनामा 74 जनाभन्दा बढी मान्छेहरूले शहादत प्राप्त गरिसके भन्ने खबर
अहिलेसम्म त 79 जना पुग्यो भन्ने कुरा आएको छ।
आएको छ र यति ठुलो जनधनको क्षति भयो जुन अहिले आङ्कलन गर्न पनि सकिँदैन।
हो, खर्बौँको क्षति भयो सार्वजनिक सम्पत्ति।
खर्बौँ खर्बौँको सार्वजनिक सम्पत्ति क्षति भयो, व्यक्तिको सम्पत्ति पनि क्षति भयो।
हो
र यो कुरालाई हामीले बार बार भन्यौँ, मुलुक अब कसैलाई पनि निषेध गरेर जान सक्ने अवस्थामा छैन।
हो, भन्नाले यो अवस्था आउनुमा काङ्ग्रेस एमालेकै त्यो दम्ब र अहङ्कारको परिणाम हो यो।
बिल्कुल काङ्ग्रेस, एमाले, माओवादी सहितको दम्बको परिणाम हो। हेर्नुहोस्, उहाँहरूको दम्ब नभएको भए तपाईँ त्यो अस्ति 23 गते युवाहरूले के मागेका थिए? मुलुकमा सुशासन गरौँ,
हो,
सामाजिक सञ्जालमा लगाइएको बन्देज हटाउँ भनिएको थियो।
त्यही दुईटा माग थियो प्रमुख त।
आखिर त्यति कुराहरूलाई पनि ध्यान दिन नसकेर जुन घटना घटाइयो त्यसको जिम्मेवारी त सम्बन्धित पक्षले लिनै पर्दछ।
हो,
र म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, उहाँहरूले 15 गते, चैत 15 गते जुन रूपमा दमन गर्नुभयो, बर्बर रूपमा दमन गर्नुभयो, त्यो दमनको श्रृङ्खलालाई दोहोऱ्याउने प्रवृत्तिमा गएको कारणले गर्दा यो घटना घट्न गयो। उहाँले त्यसै गरी चैत 15 गतेलाई जसरी हामीले केही मान्छेहरू, पत्रकारहरू पनि मर्नुभयो, तपाईँहरूकै साथीहरू पनि, र अरू कैयौँ साथीहरू घाइते हुनुभयो,
ए ओहो, हो, भन्नाले त्यसरी नै दमन गरेर तितर बितर होस् अथवा त्यो गर्न सकियो भने अब हाम्रो सत्ता लम्ब्याउन सकिन्छ भन्ने कुत्सित मनसाय थियो सत्ताको।
त्यसरी नै त्यो मनसायबाट उहाँहरू ग्रसित हुनुभयो। त्यही अनुसारको निर्देशन स्थानीय प्रहरी प्रशासनहरूलाई उहाँहरूले दिनुभयो।
तर केपी ओली अहिले गुन्डुबाट भन्दै हुनुहुन्छ सरकारले ताकी ताकी प्रदर्शनकारीलाई गोली हान्ने आदेश दिएको थिएन, स्वचालित हतियारबाट कसैले हान्यो होला भन्छन् केपी ओली, तत्कालीन प्रधानमन्त्री।
यो कसले हान्यो के गर्यो भन्ने कुरा त छानबिन आयोग गठन भएको छ, त्यसले चाहिँ सत्य तथ्य ल्याउने नै छ।
हो,
र यो छानबिन आयोगले चैत 15 गतेको घटना पनि जोडेर अनुसन्धान गर्नुपर्दछ, होइन, अन्यथा अधुरो हुन्छ।
ए तपाईँको माग चाहिँ त्यो
तत्कालीन अवस्थामा भएको अन्यायलाई पनि जोडिएन भने मुलुकमा अन्याय हुन जान्छ।
हो। मान्छे तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीलाई तुरन्त पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो अब यो भन्नाले सरकारले।
त्यसकारण होइन, सरकारले आफ्नो प्रक्रिया अनुसार अनुसन्धान गर्नु पर्यो। हेर्नुहोस्, दोषी देखिएपछि त सबैलाई पक्राउनु पर्यो, दोषी नदेखिएसम्म कसैलाई पक्राउनु परेन। दोषी को हो भन्ने कुरो त स्पष्ट रूपमा देखिएकै छ। चैत 15 गतेको आन्दोलनलाई छोडेर 23 गते र 24 गतेको मात्रै आन्दोलन छानबिन हुने हो भने यो अधुरो हुन्छ र अपूर्ण हुन्छ र यो एक पक्षमाथि अन्याय पनि हुन्छ। अहिले आएको जुन सरकार छ, सुशीला कार्कीजीको प्रधानमन्त्रीत्वमा जुन सरकार गठन भएको छ, म तपाईँहरूको यो च्यानलहरू मार्फत म आग्रह गर्न चाहन्छु, चैत 15 गते पनि जोडिएर जानुपर्दछ।
हो
यो श्रृङ्खलाबद्ध त्यही रूपमा आएको हो र त्यही फ्रस्ट्रेसन भएका युवाहरू
हो हो हो।
हरेक दलसँग, त्यहाँ युवाहरू आउँदा कुन दलसँग थियो भन्ने कुरा होइन, हरेक दलसँग आबद्ध भएका युवाहरू स्वस्फूर्त रूपमा जुन प्रदर्शनमा आए तीमाथि गरिएको दमनको जतिसुकै निन्दा गरे पनि पुग्दैन।
होइन, यहाँले सुरुमा जुन भन्नुभयो नि जेनजीहरूको माग त भ्रष्टाचार विरुद्धको थियो र सामूहिक सञ्जालमा जुन ढङ्गको प्रतिबन्ध लगाएको थियो सरकारले त्यो फुकुवा हुनु पर्यो भन्ने थियो। तर यहाँ त घुसपैठ भएर सार्वजनिक सम्पत्तिहरू क्षति गर्यो, व्यक्तिगत सम्पत्तिहरू पनि क्षति गर्यो, राष्ट्रलाई दशकौँ वर्ष पछाडि धकेल्यो भन्ने पनि कुरा आयो। यसमा राप्रपाले पनि घुसपैठ गर्यो भनेर केही नेताहरू सञ्चार माध्यममा त्यो फोटो भिडियो समेत आइराखेको छ, माओवादीको आइरहेको छ, अरू आइरहेको छ। घुसपैठ सबैले गरे हो। तपाईँहरूले राप्रपाको पनि त्यो ढङ्गको गतिविधि देखियो त्यो आन्दोलनमा?
जति बेला 23 गतेको घटनाबाट जति युवाहरू, होनहार मुलुकका युवाहरूले शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे, त्यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो गलत गर्यो सरकारले भन्ने मनसाय राखेकै हो। तर 24 गतेको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको आगजनी गर्ने वा विध्वंसात्मक कार्य गर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि संलग्नता छैन। कोही कतै गएको देखिएको भए अनुसन्धानबाट स्पष्ट हुने नै छ।
हो,
त्यसतर्फ अब मैले धेरै व्याख्या गरिरहनु पनि परेन। अनुसन्धान गर्नको लागि आयोग गठन भइसकेको छ।
राप्रपाको नैतिक समर्थन चाहिँ थियो होइन आन्दोलनलाई?
हामी त यहाँबाट भ्रष्टाचारको विरुद्धमा हुने हरेक आन्दोलनमा हाम्रो त समर्थन नहुने, नैतिक समर्थन नहुने त सवालै रहेन। मुलुक अराजक अवस्थामा गइरहेको छ, भ्रष्टाचारले मुलुक खोक्रो भइसकेको छ।
ऐक्यबद्धता र
यो भ्रष्टाचारबाट उन्मुक्ति पाउनुपर्छ नेपाली जनताले भन्ने त राष्ट्रिय प्रजातन्त्र पार्टीले बार बार आफूले उठाएका मुद्दाहरू हुन्। त्यो मुद्दा जसले बोकेर उठाए पनि राप्रपाको नैतिक समर्थन नरहने त सवालै रहेन।
त्यो आन्दोलनले उपलब्धि चाहिँ के गर्यो तपाईँले देख्दा? कतिपयले त एजेन्डा हाइज्याक भयो, केही नहुने भयो, पुरानो बोतलमा त्यो नयाँ रक्सी हाले मात्रै बोतल चाहिँ पुरानै भन्ने हिसाबले पनि आयो क्या।
अहिले युवाहरूले जुन जेएनजी ग्रुप छ, पक्ष छ,
हो हो
जुन आन्दोलनरत पक्ष छन्, उहाँहरूले यो आन्दोलनलाई आफ्नो ग्रिपमा लिन सक्नु भएन भन्ने मलाई लाग्दछ।
हो
उहाँहरूले आफ्नो ग्रिपमा लिन सकेको भए उहाँहरूबाटै प्रधानमन्त्री दिनुपर्थ्यो, उहाँहरूबाटै सरकार बनाउने एउटा वातावरण बनाउनु पर्दथ्यो।
ए
मुलुक संविधान परिवर्तन नगरेसम्म, संविधान संशोधन नगरेसम्म मुलुक अगाडि जान सक्ने अवस्थामै छैन।
होइन, यही संविधानलाई मानेर सरकार बन्यो
अहिले पनि यो संविधानलाई मान्नु होइन, यो संविधान मिचेर बन्यो, यो संविधानलाई कुल्चिएर बन्यो।
हो, तर संविधान खारेज भएन क्या।
यो संविधान हेर्नुहोस्, खारेज भन्न घोषणा नभएको हो।
हो
अहिले जुन रूपमा सरकार बनेको छ यो संविधान अनुकूल होइन भन्ने कुरो चाहिँ 101% प्रमाणित छ।
हो हो
त्यसकारण संविधानभन्दा बाहिरबाट जुन सरकार बनेको छ, जुन काम कारबाहीहरू अगाडि बढेको छ, त्यसकारणले यो संविधान अपाङ्ग भयो, यो संविधान हिँड्न नसक्ने भयो।
हो होइन, राप्रपाले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनिराख्दाखेरि जेनजीको माग पनि त्यस्तै थियो, प्रदेश साम्राज्य खारेजको विषयहरू थियो, यी कुराहरू त केही नहुने देखियो। खास उपलब्धि के भयो जेनजी आन्दोलन कारण तपाईँले देख्दाखेरि? केही भएन, हातलाई सुन्ने भयो।
यो त्यतिमै केही भएन भनेर अहिले हतोत्साही भइहाल्नु पर्ने अवस्था छैन। यो सरकारले जेएनजीले गरेका मागहरू र मुलुकका जनताले चाहेका भावना र चाहनाहरूलाई प्रतिनिधित्व गरेर अगाडि जान सक्ने अवस्था रहेन भने निकट भविष्यमा अझ योभन्दा ठुलो आन्दोलन
हो ए
मुलुकले बेहोर्नु पर्ने अवस्था आउँदछ। म अहिले पनि आग्रह गर्न चाहन्छु, बार बार आग्रह गरेँ, कसैलाई पनि निषेध गरेर हामी अगाडि गयौँ भने मुलुकलाई अगाडि लान सक्दैनौँ। मुलुक दोहन गर्ने काम नगर्नुहोस्, मुलुकलाई इन्साफ गर्नुहोस्, निकास दिनुहोस्, सबैलाई समेटेर लानुहोस्। र अहिले पनि त्यो अवस्था सिर्जना भएन भने जुन सरकार बनेले पहल गर्नुपर्दछ, राजालाई पनि पहल गर्नुपर्दछ,
ए मतलब राजालाई पनि पोलिटिकल स्पेस दिनुपर्छ,
दिनुपर्दछ, दलहरूलाई पनि पहल गर्नुपर्दछ। दलहरूमा सबैजना नराम्रा छैनन्, राम्रा मानिसहरू पनि छन्।
व्यक्ति नराम्रा हुन सक्ने, दल नराम्रो होइन।
व्यक्ति नराम्रो हुन सक्दछ, दल नराम्रो होइन। हामीले खोजेको दलविहीन व्यवस्था पनि होइन, हामीले खोजेको बहुदलीय प्रजातन्त्र नै खोजेको हो। तर त्यो भित्र राजासहितको बहुदलीय प्रजातन्त्र हामीले खोजेको, यो मुलुक हिन्दू राष्ट्र बनाउनको लागि खोजेको, हाम्रा भावनाहरू व्यक्त गरेको, हाम्रो पार्टीले नीति त्यो अवलम्बन गरेको र सङ्घीयता खारेजीको कुरा छ। अब अहिले त यो सरकारले सङ्घीयता तत्काल खारेज गर्नुपर्ने, तत्काल सङ्घीयता खारेजीको लागि सिफारिस गर्नुपर्ने। किनभने मुलुक आर्थिक रूपमा धान्न नसक्ने अवस्थामा पुगेको छ, यत्रो क्षति भएको छ। सङ्घीयता खारेज गरेर त्यहाँ जाने अनावश्यक खर्चहरूलाई कटौती गरेर त्यो पुनर्निर्माणमा लगाउनु पर्ने योजनाहरू कटौती गरेर होइन,
होइन, अहिले सरकारले घोषणा गर्यो नि, स्थानीय सरकार, प्रदेश सांसद र सङ्घीय सांसदहरूले स्वकीय सचिव राख्न नपाइने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, सभामुख, प्रदेश मन्त्री र सङ्घीय मन्त्रीहरूले बाहेक अरूले राख्न नपाउने भन्ने, यो पनि खर्च कटौती एउटा अङ्ग होला नि, होइन?
होइन, खर्च कटौतीको अङ्ग त होला, तर के भन्नुहुन्छ भने ठुलो रकम रोक्न नसक्ने, सानो रकममा कटौती गर्ने जुन कुरा छ यो पनि देखावटी कुरा मात्रै भयो, यो स्टन्ट मात्रै भयो।
स्टन्ट मात्रै भयो,
टोटल खर्च कटौती गर्न सकिन्छ, विकास योजनाहरू कटौती गर्नु पर्दैन। सङ्घीयता खारेज गरिदिने बित्तिकै यहाँ खर्बौँ रुपियाँ चाहिँ नि जोगिने पैसा हुन आउँदछ र सङ्घीयतालाई किन राख्ने?
जोगिन्छ त्यसै, होइन?
त्यहाँबाट हुने कामहरू स्थानीय तहलाई दिने निर्णय गरौँ न।
होइन, यो संविधानले प्रदेश संरचना प्रष्ट व्यवस्था गरेको छ, त्यो हिसाबले प्रदेश संरचना पनि खारेज हुँदैन। अनि त्यो जस्तो अब भ्रष्टाचारको लागि, कालो धनको लागि भनेर 500 हजारको जस्तो भारतमा चल्यो त्यो ट्रेन बनाएर प्रधानमन्त्री नरेन्द्र मोदीले केही वर्ष अगाडि भारतीय नोट 500 र हजारको नोटमा प्रतिबन्ध लगायो। अर्थमन्त्री डाक्टर रामेश्वर खनाललाई पनि एक सञ्चारको जिज्ञासा थियो कि 500 र हजारको नोटबन्दी गरिदिने हो अथवा त्यो योजनामा सरकार हो भन्दाखेरि त्यो अहिले छैन र प्रदेश संरचना पनि खारेज हुँदैन, यो संविधानले व्यवस्था गरेको प्रदेश संरचना खारेज हुँदैन भन्नुभयो भने चाहिँ के नयाँ केही आउने जस्तो देखियो त?
उहाँले जे कुरा भन्नुभयो त्यो त यो संविधान खारेज हुँदैन भन्दा यो संविधान लङ्गडो भइसक्यो त। उहाँ मन्त्री बन्ने कहाँबाट हैसियत छ त? प्रधानमन्त्री बन्ने हैसियत कहाँ छ यही संविधान अन्तर्गत हो भने? आन्दोलनको परिस्थितिले सिर्जना भएको एउटा विषम परिस्थितिमा बनेको सरकार हो नि यो।
हो,
अनि यो संविधानलाई संविधान संविधान भनेर उहाँहरू हिँड्ने हो भने उहाँले त मुलुकलाई फेरि खाल्न लाने काम गर्दै हुनुहुन्छ। उहाँहरूले बन्न हुने संविधानको कुरा गर्ने भनेपछि यो कुनै हालतमा मिल्ने कुरा होइन।
ए सरकार चाहिँ संविधान बाहिरबाट बन्ने, अरू कुरा चाहिँ फेरि संविधान देखाउने हो।
हेर्नुहोस्, यो सबै जनताको भावना समेट्नु पर्दछ यो सरकारले। अब पनि मुलुकलाई द्वन्द्वमा जाने वातावरणबाट अन्त्य निकास दिने हो भने सबैलाई समेट्नु पर्दछ।
होइन, यत्रो जेनजी आन्दोलनमा राष्ट्र संस्थाको एजेन्डा किन स्थापित हुन सकेन, राप्रपाले त्यो कुरा जोरदार ढङ्गले किन उठाउन सकेन पनि भन्छन् कतिपयले, के भन्नुहुन्छ?
जेनजी आन्दोलन राप्रपासँग जोडिएको आन्दोलन होइन। जेनजी आन्दोलन युवाहरूको आफ्नो भावना हो र त्यहाँभित्र पनि केही युवाहरूले राजा चाहिन्छ भनेर आवाज पनि उठाएका छन्, यो संविधान परिवर्तन गर्नुपर्छ भन्ने आवाज पनि उठाएका छन्। एउटा जेनजीको साथीले त मैले टिभीमै बोलेको सुनेको छु, यो प्रदेश तत्कालै खारेज गर्नुपर्छ पनि भनिरहनु भएको छ।
हो,
उहाँहरूको विभिन्न प्रकारका कुराहरू आएको छ, तर यो राजनीतिक रूपमा प्रेरित आन्दोलन होइन। यो मुलुकमा सुशासन दिनको लागि प्रेरित भएर गरेका युवाहरूको आन्दोलन हो। त्यस कारणले गर्दा ती शहीदहरूको रगतमाथि बसेर, त्यो शहीदहरूको रगतमाथि टेकेर जसले जसले सत्ता प्राप्त गरेको छ त्यसमा खेलवाड गर्ने काम भयो भने त्यो सही हुने अवस्था छैन। त्यसले पनि मूल्य चुकाउनु पर्छ।
होइन, दलहरू पुरा असफल भयो, नेता नेतृत्वहरू नै भागको स्थिति, उनीहरूको घर आगजनी हुने, उनीहरूले मन्त्रालय अथवा प्रधानमन्त्री बालुवाटार छोडेर भाग्नुपर्ने स्थिति आउँदा सेनाले एक ढङ्गले स्थिति नियन्त्रणमा लियो, सारा सुरक्षा संयन्त्रहरू असफल भयो। त्यो हिसाबले सेनाकै हातमा थियो, सेनाले राजालाई राष्ट्र संस्थालाई अगाडि सार्दै भए के जान्थ्यो र भनेर पनि कतिपयले भन्छन्। यसमा के छ तपाईँको धारणा? सेनाले आँट नगरेको राष्ट्र संस्थालाई अगाडि बढाउन?
मलाई तत्कालै अवस्थामा सेनाले राज संस्थालाई अगाडि सार्नुभन्दा पनि अहिलेको परिस्थितिले सबै दलहरूले राजालाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने वातावरण अहिले सिर्जना भएको छ। सेनाले मात्रै लगेर नारायणीमा राखिदिने बित्तिकै त्यसले स्थायित्व पाउँछ कि पाउँदैन भन्ने त्यो छुट्टै बहसको विषय हुन सक्दछ। तर अहिले मुलुकले भोगिरहेको समस्या, अहिले देखिरहेको समस्या र अब मुलुकले पाउने निकास भनेको राजा सहितको सबै दलहरू बसेर गर्नुपर्दछ, समस्या समाधान गर्नुपर्छ। दलहरू निषेध गरेर होइन, दलहरूलाई पनि सहमति हुनुपर्दछ र राष्ट्रिय एकताको सरकार बन्नुपर्दछ र राष्ट्रिय एकताको सरकार बनेर यो संविधान परिवर्तन गरेर निर्वाचनमा जानुपर्दछ।
राजा सहितको दलहरूबीच सहमति हुनुपर्छ, त्यो अवस्था आउला त त्योबाट चाहिँ कहिले आउँछ, कहिले स्थापित होला यो विषयहरू?
निश्चित रूपमा आउँछ। हेर्नुहोस्, होइन, तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, 84 हामी देख्दैनौँ, 84 आउँदैन भन्यौँ।
हो
अरूले 84को मिसन 84का कुरा आए, मिसन 84 धेरैले भने, धेरै दलका नेताहरूले पनि भने, तर हामीले के भन्यौँ भने 84 आउँदैन, 84 देख्दैन यसले भन्यौँ, 84 देखिएन।
हो।
त्यस्तै यही रूपमा जाने हो भने अर्को दुर्घटना बेहोर्नु पर्दछ। त्यो लक्षणहरू देखिसकेका छन् र देखिन्छन् पनि।
अहिले मन्त्रीमण्डलमा हो
त्यसकारण राष्ट्रिय एकता सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय एकता हो र मुलुकमा स्थापित हुनुपर्ने सुशासन हो। त्यसमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रतिबद्ध हुनुपर्दछ, सबैले त्यसतर्फ प्रेरणा दिनुपर्दछ। मेरा गोरुका 12 टक्का भनेर जाने हो भने अहिलेको भन्दा खराब अवस्था सिर्जना नहोस् मुलुकमा।
हो
यहाँको पुलिस प्रशासन,
हो
तीन तीनवटा पुलिस प्रशासन छ,
हो
सबै किन हात ठडाउनु पर्ने अवस्था आयो?
हो
कसरी त्यो अवस्था सिर्जना भयो भने सबैतिर दलका नेताहरूले आफ्नो आफन्तहरूलाई पस्रय दिएर अगाडि बढाएको कारणले, सक्षम व्यक्तिहरूले त्यहाँ स्थान नपाएको कारणले, भ्रष्टाचार लुकाउनको लागि कसलाई सरुवा गरेर कसलाई ल्याउँदाखेरि त्यो भ्रष्टाचार मैले गरेको लुकाउन सकिन्छ भन्ने खालका खेलहरू खेलेका कारणले अहिले जनतामा आएको आक्रोश त त्यही हो नि। नत्र किन व्यक्तिको घरहरू जलाउँछन्? र केही उदण्ड मान्छेहरूले व्यक्तिगत रिसिपीमा राम्रो मान्छेहरूको पनि जलेको होला।
हो,
केही उदण्ड मान्छेहरू एउटा भिड जम्मा भइसकेपछि त्यहाँभित्र केही उदण्डहरू पनि हुन सक्छन्।
अलिअलि घुसपैठ त भइहाल्छ।
तर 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 जुन रूपमा जनतामा आक्रोश देखियो, जुन रूपमा
ए यिनीहरूको नियत, यिनीहरूकै कुकर्मका कारण भयो।
नत्र किन भयो भन्नुहोस् न, नत्र हुनुपर्ने कारण के छ?
छानी छानी किन हान्थे होइन जनताले?
छानी छानी हान्नुभन्दा पनि जुन माग लिएर गएका युवाहरू थिए तिनीहरूको हत्या, तिनीहरूको रगत देखिसकेपछि आम नेपाली जनता एक भएर उठ्यो।
होइन, केपी ओली त भन्दै थिए प्रधानमन्त्री गएर, ए यो के हो यो जेनजी सेनजी भने यो ठगी खाने भाँडो हो भन्दै हुनुहुन्थ्यो। सामाजिक सञ्जालको विषयमा पनि ए चारजनाले जागिर गुम्यो रे के भयो त भनेर नजरअन्दाज गर्दै हुनुहुन्थ्यो। सामाजिक सञ्जाल बन्द, फेसबुक युट्युब बन्द भएको विषय चाहिँ त्यो चारजना मात्रै जागिरको विषय हो र, जागिरको सवालको विषय हो र?
हो, कुरा के हो भने उहाँले आफन्तवादभन्दा अरूलाई विश्वासै गर्नु भएन।
हो
सही समाचार दिने, सही विश्लेषण गर्ने,
हो, सचिवालय राम्रो परेन त्यसो भए।
मान्छेहरू हरेक ठाउँमा उहाँले नियुक्ति राख्नै सक्नु भएन। उहाँ प्रधानमन्त्री भएर जेनजीहरूको आन्दोलन हुँदैछ, देश विदेशबाट नेपालीहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन्, उहाँहरू 200-400 500 मान्छे आउँछ, 700 मान्छे आउँछ भनेर जुन अन्दाज गर्नुभयो नि, उहाँहरूलाई मुख्य रूपमा मेरो चाहिँ कुरा के हो भने सन्देशै गएन, त्यसको सूचनै गएन, सूचना उहाँसम्म पुग्नै सकेन।
हो हो ए भन्नाले
किनभने चाकडी गर्नेहरूले त सब ठिक छ भनेर भन्ने हो।
ए आलोचना गर्न सक्दैनन्,
जो मान्छे स्पष्ट हो त्यो मान्छेले मात्रै सही कुरा भन्न सक्छ।
सचिवालय नै राम्रो परेन उनको।
अब केपीजीलाई जे भन्दा उहाँ खुसी हुनुहुन्छ भन्नेले त्यही ब्रिफ गरिदियो, त्यसको घटना यो हो।
ए हो
शेरबहादुरजीलाई जे भन्दाखेरि खुसी हुनुहुन्छ उहाँलाई त्यही भनिदिए, यो घटना त्यही हो।
हो।
प्रचण्डजीलाई जे भन्दा खुसी हुनुहुन्छ त्यही भनिदिए, त्यो घटना यही हो। त्यसकारण यी आदि कुराहरूमा हामीले के भने सक्षम नेतृत्व हरेक ठाउँमा दिनुपर्दछ। त्यहाँ आफ्नो र अर्को हुँदैन। हरेक सङ्गठनमा सक्षम नेतृत्व भएन भने त्यो नेतृत्वले खाडलमा लगेर हाल्छ। ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने नेतृत्व चाहिन्छ।
अब यो ओली देउबा प्रचण्डको चाहिँ राजनीतिक हैसियत, अब राजनीतिक भविष्य उनीहरूको चाहिँ अब लगभग समाप्त हुने चरणमा पुग्यो अहिले यो जेनजी आन्दोलन कारण।
होइन, त्यो त अब जनताले भोलि निर्णय गर्छन्। हेर्नुहोस् उहाँहरू कुन रूपसम्म जानुहुन्छ र भ्रष्टाचारका मुद्दाहरू उठ्ने कुराहरू छन्, अनेक कुराहरू उठ्ने कुराहरू छन्।
हो
उहाँहरूका नोट जलेका कुराहरू आएका छन्, मेरो घरमा नोट होइन भन्ने कुरा आएको छ, त्यो एउटा चाहिँ
हो हो, आजै ओली देउबा डिस्चार्ज भए 10 दिन पछाडि झन्डै।
नक्कली भएको भन्ने कुरा आएको छ।
हो
यो त अनुसन्धानबाट देखिएर उहाँहरूको राजनीति भविष्य समयले निर्धारण गर्छ। हेर्नुहोस्, र व्यक्तिले कसैले को ठिक को बेठिक भन्ने कुरो होइन, समयले निर्धारण गर्ने कुरो हो।
हो हो
तर त्यहाँभित्र पनि जो जो अपवाद छन् त्योभन्दा बाहेक राम्रा साथीहरू हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, उहाँहरूले बेलैमा नसोच्ने हो भने मुलुक सङ्कटमा जान्छ।
हो। के छ अब यो चुनाव भएर निकास निस्केला कि अबको राजनीतिक बाटो कस्तो देख्नु भएको छ देशको चाहिँ?
होइन, मैले त निर्वाचन हुने त कल्पनै गरेको छैन अहिले।
किन, कसले रोक्छ यो निर्वाचन?
कसले रोक्छको कुरै होइन, कुरा के हो भने
सारा संयन्त्रलाई निर्वाचनको तयारीमा जुट्नुहोस् भनेर प्रधानमन्त्रीले आग्रह गर्नुभयो, निर्देशन दिइसक्नुभयो।
होइन भन्ने नै हो, त्यो उहाँहरूले भन्ने हो। हेर्नुहोस्, कुरा के हो भने मुलुक जबसम्म राष्ट्रिय एकताको रूपमा सबै एकै ठाउँमा बसेर निर्वाचनमा जाउँ भन्ने वातावरण बन्दैन, त्यति बेलासम्म मुलुकले निर्वाचनमा कल्पना नगरे पनि हुन्छ। अर्को कुरा, त्यही जेनजीहरूले माग गरेको कुराहरू, सङ्घीयता खारेजीको कुरा कहाँ गयो त? ल राजा कुरा गरेनन् उनीहरूले, सङ्घीयता खारेजीको कुरा त गरेका थिए, कहाँ गयो त? अनि संविधान कसले संशोधन गर्छ त भने त्यही कारणले मैले के भने यो संविधान अपाङ्ग भइसक्यो।
प्रत्यक्ष कार्यकारी
अब यसलाई सपाङ्ग बनाउनको लागि यसमा भएका राष्ट्रिय एकताको बैठक बोलाउने र राष्ट्रिय एकताको सरकार बनाउने, स्वतन्त्र व्यक्ति नै हो सरकारमा,
यो सरकारबाट सम्भव छैन त्यसो भए।
दलका मान्छेहरू राखेर बन्नुपर्छ भन्ने होइन। उहाँहरूले सुधार गरेर राष्ट्रिय एकताको बाटो पहिलाउनु भयो भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ।
होइन, सुशील कार्की नेतृत्व सरकारलाई सर्वमान्य सरकार, सर्वपक्षीय सरकार भन्न सकिँदैन त्यसो भए।
सर्वपक्षीय सरकार होइन, किनभने उहाँहरूको जुन क्रियाकलाप देखिएको छ त्यसले सर्वपक्षीय सरकार होइन। केही मान्छेहरूको सिफारिसमा उहाँ हुनुभएको हो र संविधान ठिक छ, संविधान ठिक छ भनेर उहाँले भन्नुहुन्छ भने त उहाँ संविधानभन्दा माथिबाट सरकार बन्नु भएको छ, संविधानलाई कुल्चिएर बन्नु भएको छ।
मान्छे तुरन्त संशोधन हुनु पर्यो कि के गर्नु पर्यो त? अब तपाईँले देखेको बाटो के हो? अब जेनजीहरूको माग भावना अनुसार सरकार अगाडि बढाउन कसरी अगाडि बढ्नु पर्यो देशमा?
सरकार अगाडि बढाउनको लागि वा मुलुक अगाडि बढाउने कुरा गरौँ, सरकार अगाडि बढाउने कुरा छोडौँ।
हो,
मुलुक अगाडि बढाउने हो भने मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, सबैलाई कसैलाई पनि निषेध नगरिकन छलफल गरेर त्यसबाट निक्लने निचोडले मुलुकलाई अगाडि लानुपर्छ। कोही पनि निषेध भयो भने अगाडि कुनै मूल्यमा जाँदैन, कुनै हालतमा गर्नुपर्छ, कुनै हालतमा जाँदैन।
सर्वपक्षीय गोलमेज सम्मेलन गर्नु पर्यो।
यो अहिले सुशीलाजीकोमा बनाएर राष्ट्रपतिजीले, अहिले राष्ट्रपतिजीले राजा अधिकार प्रयोग गरे होइन, उसलाई भङ्ग गर्ने अधिकार छ?
हो,
अधिकार कसरी प्रयोग भयो?
संसद विघटन गर्ने कुरा गर्नु, त्यो त प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभयो।
संसद विघटन गर्ने अधिकार छ? सुशीला कार्कीले उनलाई प्रतिवेदन दिने, संसद विघटन गर्ने प्रतिवेदन दिने अधिकार छ? सुशीला कार्की कुन सांसदबाट सांसद बनेर आएर प्रधानमन्त्री बन्नुभयो? पहिल्यै संविधान मिचेर उहाँ प्रधानमन्त्री बन्नुभयो, त्योभन्दा पछि उहाँले सिफारिस गर्नुभयो
मान्छे अभ्यासै एक ढङ्गले फरक जस्तो देख्यो।
होइन? होइन, फरक जस्तो
संविधान बाहिरबाट सरकार बन्ने, फेरि अरू अरू मागका कुरा गऱ्यो भने ए होइन संविधानले त्यो चिन्दैन भन्ने होइन,
हो। यो चाहिँ नि के भने डबल स्ट्यान्ड मात्रै होइन, यो जेनजी आन्दोलनलाई धोका दिने काम भएको छ,
डबल स्ट्यान्डर्ड जस्तो। ए एजेन्डा हाइज्याक भयो भन्ने शब्द परिचालन हो।
धोका भएको छ। मैले देख्दाखेरि उहाँहरूले आफ्नो प्रतिनिधित्व अहिलेसम्म पाउनु भएको छैन। जेनजी आन्दोलनमा त्यत्रा शहीदहरू भए, त्यत्रा मान्छेहरूले आहुति दिए, उनीहरूको परिवारबाट वा त्यो टिमहरूबाट अहिलेसम्म कसले सरकारमा प्रतिनिधित्व गर्न पाए?
मान्छे अर्को विद्रोहको जरुरत भयो मुलुक नेपाल देशमा फेरि।
यही अवस्थाले अगाडि बढ्यो भने निश्चित रूपमा अर्को आन्दोलनको तयारी हो।
राप्रपा चाहिँ अब के छ पार्टी शुद्धिकरणको विषयमा पार्टी नेतृत्वबाट अलि भएन भन्ने हिसाबले चर्को गुनासोहरू पनि आइराखेको थियो। काठमाडौँ जिल्ला अधिवेशन युवाहरूको, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशन भाँडभैलो भयो। अब राप्रपाले मक्सिरभित्रै यही असोज कार्तिकभित्रै महाधिवेशन गर्ने कुराहरू आइरहेको थियो। अब तपाईँहरूको पार्टीको चाहिँ महाधिवेशन समयमा हुन्छ कि राष्ट्रिय राजनीतिमा जुन ढङ्गको उथलपुथल आयो त्यसले गर्दा धकेलिन्छ कि महाधिवेशन हुन नआउने, हुन नसक्ने स्थिति आयो के छ? पार्टी कसरी अगाडि बढिरहेछ, कसरी हेरिरहेछ यो बदलिँदो परिस्थितिलाई पार्टीले चाहिँ?
होइन, पार्टीको आन्तरिक रूपमा द्वन्द्व कलहहरू हुन्छन्, हेर्नुहोस्, आन्तरिक प्रतिस्पर्धा पनि हुन्छ, आन्तरिक प्रतिस्पर्धा पनि गर्न पाइन्छ र सबै कुरा विधानसम्मत हुनुपर्छ।
हो हो
विधान मिचेर गरिएका कुनै पनि कुराहरू मानिँदैन र मान्ने पनि हुँदैन, कसैले मान्नु पनि हुँदैन।
हो
कसैले विधान विपरीत गएर गर्नुपर्छ भन्यो भने त्यो सिङ्गो म मात्रै भए पनि विधानको पक्षमा उभिन्छु, त्यो अवस्था आउँदैन। विधान सबैले मान्नुपर्छ, विधानभन्दा बाहिर गएर कसैले गर्न पाइँदैन।
भन्नाले तोकेकै मितिमा यसअघि घोषित मितिमै हुनुपर्छ महाधिवेशन राप्रपाको।
चाहे युवा सङ्गठनको कुरा गर्नुहोस्, चाहे पार्टीको कुरा गर्नुहोस्, सबै विधान सम्मत रूपमा अगाडि जानुपर्छ। महाधिवेशन तोकिएको समयमै हुनुपर्छ भनेर हामीले भनिरहे पनि केन्द्रीय कार्य समितिले महाधिवेशनको डेट तोकेको छैन।
हो
केही तलमाथि हुन सक्ला, तर
हो
राष्ट्रिय प्रजातन्त्र पार्टी अधिवेशनको तयारीमा जुटिरहेको छ र जुट्दछ।
हो।
र नेतृत्व भोलि को आउँछ भन्ने कुरा चाहिँ नि अधिवेशनले तय गर्ने कुरो हो नि। अहिले रामबहादुर आउँछ कि श्यामबहादुर आउँछ भनेर भनिरहनु पर्ने कुरा होइन।
होइन, राजेन्द्र लिङ्देन दोहोरिने सम्भावना चाहिँ के छ? कि उहाँबाट अब लगभग सम्भव छैन, आन्दोलनको नेतृत्व पनि राम्रोसँग भएन भन्ने गुनासो बढ्या हो?
होइन, उहाँले आउन सक्नुहुन्न भन्ने आधार के र उहाँ नै आउनुहुन्छ भन्ने आधार के भन्दा जब महाधिवेशन हुन्छ त्यति बेला को उम्मेदवार हुन्छ, को को उम्मेदवार हुन्छन्, उहाँ मात्रै हुनुभयो भने सर्वसम्मत हुनुहुन्छ, वा उहाँले अर्कोलाई समर्थन गरेर सर्वसम्मत गराउनुहुन्छ, वा प्रतिस्पर्धा हुन्छ। त्यो चाहिँ महाधिवेशनको कुरा हो। करिब करिब 4600 जति महाधिवेशन प्रतिनिधि हुन्छन् हामीहरूको महाधिवेशन प्रतिनिधिहरू।
हो, मान्छे मक्सिरमा हुँदैछ होइन?
मङ्सिरमा गर्ने हाम्रो एउटा डेडलाइन छ। त्यो मङ्सिरमा अब केन्द्रीय कार्य समितिले महाधिवेशनको डेट तोक्नुपर्छ। डेट तोकेपछि मङ्सिरको पुसमा पनि जान सक्छ वा मङ्सिरमै पनि हुनसक्छ। त्यो धेरै तलमाथि नहोला भन्ने लाग्छ मलाई। महाधिवेशनको तयारीमै हामी छौँ र अध्यक्ष जो पनि हुनसक्छ, महाधिवेशन प्रतिनिधिले जसलाई चाहन्छन् त्यही अध्यक्ष हो।
तपाईँले देख्दा चाहिँ को उत्तम हुन्छ?
अहिले मैले नेतृत्व तहमा उम्मेदवारै कोही देखेको छैन। राजेन्द्रजीले पनि, हाम्रो अध्यक्षज्यूले पनि मै उम्मेदवार हो भनेर घोषणा गर्नुभएको छैन।
होइन, तपाईँहरूको पक्ष गुट भनेर चाहिँ अहिले धवल शमशेरलाई पनि भन्छन् कि कतिपयले।
होइन, पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, गुटको कुरा गर्ने कुरा होइन। हेर्नुहोस्, यो प्रतिस्पर्धाको कुरा हो। गुट गरेर पार्टी हित विपरीत काम गर्यो भने त्यसले गुटको कुरा गर्ने हो। पार्टीको नीति सिद्धान्त विचारलाई नै लिएर एउटा समूहको नेतृत्व म गर्छु वा मैले चाहिँ यसरी यो साथीहरूलाई परिचालन गर्छु भनेर भन्नु त त्यो प्रतिस्पर्धा हो। त्यस्तो प्रतिस्पर्धाको कुराहरू त भइरहन्छ नि,
एउटा जीवन्त पार्टीमा प्रतिस्पर्धा बहस स्वाभाविक होइन, त्यसलाई अन्यथा लिन मिल्दैन।
स्वाभाविक हो, त्यसलाई अन्यथा लिन मिल्दैन।
होइन, यो अस्ति मात्रै केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बस्यो यहाँहरूको। यसमा चाहिँ अब भाद्र 23 र 24 गते जसरी जेनजी आन्दोलन भयो, त्यसपछि 23 गते जुन ढङ्गको बालबालिकाहरूको सरकारको दमनबाट मृत्यु भयो, 24 गते नै तपाईँहरूले प्रदेश सभाबाट नै राजीनामा दिनुभयो। तर फेरि अस्तिको कार्य सम्पादन समितिमा चाहिँ दसैँ तिहार पछाडि मात्रै यो प्रदेश सभाबाट राजीनामा गर्ने विषयमा चाहिँ छलफल गरौँला भन्ने कुराहरू आयो भन्छ। अगाडि नै राजीनामा दिएको विषयमा फेरि किन छलफल भइरहेछ? यो के हो? यो कि यो विवादको विषय मात्रै बनिराखेको हो कि सञ्चार माध्यममा, अथवा यो प्रदेश संरचनाबाट प्रदेश सभाबाट तपाईँहरू बिदा भइसक्नु भएको कि के हो परिस्थिति?
होइन, अब केन्द्रीय कार्य समितिले गरेको कुराहरूको विषयमा मैले बढी विवेचना गरिरहनु मिल्दैन।
हजुर,
अब केन्द्रीय कार्य समितिबाट राजीनामा भयो भनेर एउटा चाहिँ
पत्रै आयो, वक्तव्य आयो।
वक्तव्य आएछ, विज्ञप्ति आएछ। अहिले सबै जनताले, सबै सञ्चार माध्यमले त्यसैलाई मानौँ होइन। त्योभित्र अब बढी विवेचना गरिरहनु पर्ने अवस्था पनि छैन र पार्टीमा अन्य केही कुराहरू छलफल गर्नुपर्ने भए केन्द्रीय नेतृत्व तह बसेर त्यसको टुङ्गो लगाउलान्। तर मलाई त त्यस्तो ठुलो छलफलको विषय होला जस्तो लाग्दैन यसमा।
हजुर, अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ सुमना श्रेष्ठ लगायतले पार्टी छोड्नुभयो, के देख्नु भएको छ यो राष्ट्रपाको भविष्य, रवि लामिछानेको भविष्य केही भन्नु?
अनि अब यो अहिलेको बदलिँदो परिस्थितिमा अरू पनि केही नयाँ पार्टीहरू जन्मने हल्ला पनि मार्केटमा छन् होइन।
होइन, कार्यकारिणी उहाँ निस्किनुभयो, त्यो विषयमा आलोचनाको विषय पनि बन्यो रवि लामिछाने।
अब त्यो उहाँले म गृहको सचिवको चिठी लिएर निक्ल्याउँ, उहाँले निकाल्नको लागि निक्ल्याउँ भन्नुभएको छ होइन।
हो,
अब हामीले बुझ्ने कुरो भएन, चिठी दिने पनि म होइन, हामी होइनौँ, चिठी पाउने पनि हामी होइनौँ र त्यो पत्रको कुरो आएन होइन।
फर्किँदा त फेरि त्यो पत्र केही आएन।
त्यो उहाँहरूको आन्तरिक मामला हो। उहाँ निक्लोनु हुन्थ्यो कि हुँदैन थियो त्यो उहाँले नै विश्लेषण गर्ने कुरा हो।
होइन, सुमना श्रेष्ठ चाहिँ पार्टी छोड्नुभयो नि, रवि लामिछानेलाई विभिन्न आरोप लगाएर रविले पार्टी छोड्नुपर्छ होइन भने राष्ट्रमा सकिन्छ भन्नुभयो, कसरी हेर्नुभयो त्यसलाई?
अब त्यो त हेर्नुहोस्, अब यसो हो, त्यो उहाँहरूको पार्टीको कुरा हेर्नुहोस्, कोही आउने जाने भइरहन्छ। आउने जाने हुँदाखेरि आउने जाने कुरोमा हामीले त्यसमा विवेचना गर्नुपर्ने वा कुनै पनि तर्क वितर्क गर्नुपर्ने कारणहरू छैनन्। त्यो उहाँहरूको स्वतन्त्रता हो, सबैको स्वतन्त्रता छ, पार्टीमा बस्ने नबस्ने वा गर्ने नगर्ने वा अर्को पार्टी खोल्ने, त्यो सबै स्वतन्त्र छन् नेपाली नागरिकहरू। त्यही अन्तर्गत उहाँले गर्नुभएको, त्यसमा मेरो कुनै त्यस्तो तात्विक भनाइ छैन।
जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकहरूलाई?
होइन, आम दर्शकहरूलाई त अहिलेको अवस्थाबाट मुलुकले निकास पाइसकेको अवस्था छैन। यति ठुलो जनधनको क्षति हुँदाखेरि पनि मुलुक बिचमै अड्किएको छ, मुलुकले निकास पाइसकेको अवस्था छैन।
सङ्क्रमणकालकै अवस्थामा छ।
सङ्क्रमणकाल त हुने नै भयो, मुलुकले निकास पाउने बाटोतिर अग्रसरै भएको छैन। न आन्दोलनकारीहरूको मागहरू पुरा भएको छ, न अरू जनताको भावनाको त्यहाँ प्रतिबिम्ब देखिएको छ।
त्यस कारणले गर्दा मुलुकले निकास नपाएसम्म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू सजग रहनु पर्दछ, सजग बस्नु पर्दछ, सजग भएर हेर्नु पर्दछ। परिस्थिति पर्यो भने मुलुक बचाउनको लागि, मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनको लागि, सुशासन कायम गराउनको लागि सबै एक भएर अगाडि बढ्नु पर्दछ।
हस्, महत्त्वपूर्ण संवादको लागि सिमगाडाज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।